आज हामी आइपुगेका छौँ सामाखुसी स्थित मार्मिक रेकर्डिङ स्टुडियोमा र यो दृश्य देखाइरहँदा यहाँहरूले सोच्नु पनि भयो होला कि के हो भनेर। साँच्चै आज हामी सुभद्रा पौडेलको साथमा छौँ। मार्मिक रेकर्डिङ स्टुडियोमा युकेमा रहने हेमन्त गुरुङको शब्द र सहयोगमा अर्जुन थापाको संगीत र एरेन्जिङमा आज उहाँको गीत रेकर्डिङ भइरहेको छ र हामी त्यो क्लिप पनि सुनाउनेछौँ। अनि साँच्चै सुभद्रा पौडेल जो आफै पीडामा रहेर पनि मुस्कुराउने व्यक्ति हुनुहुन्छ, उहाँभित्र धेरै वेदनाहरू भरिएका छन्, धेरै पीडाहरू छन्। आज उहाँको सन्तान पनि आफ्नो साथमा छैन। यदि यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न र बेल आइकन दबाउनलाई नभुल्नुहोला।
ल यत्तिकोमा डबल है,
हो जाउँ।
हो बाट है।
पापी भन्न
आएर
मैले हिजो बोलाएको।
सास नफेर्नु है,
सासै नखानु त
सासै त नफेर्नु त भन्दैन त, गीतमा नफेर्नु।
मदन सर हिजो कति बिजी हो?
म अहिले नि बिजी नै छु। अब यसो दाइको फोन हाल्यो, भन्दाङ भन्दाङ बजिरहेको छ।
हो।
झर्ना खोला झग्दैछ झाला हो मेला पात घाँस दाउरा गर्दा नि तिम्रै माया झाला छु झरना खोला बग्दैछ साला हो मेला पात घाँस दाउरा गर्दा नि तिम्रै मात झाला हो तिम्रै याद झाला।
सबै दर्शक श्रोतामा नमस्ते। तपाईँले देखिसक्नु भएको छ हाम्रो चिनेको अनुहार अत्यन्तै भाइरल भन्दा पनि नराम्रो कुरालाई अहिले युट्युबमा भाइरल भनेर विभिन्न तरिकाले भाइरल भइन्छ। उहाँको आफ्नो दुःखले र उहाँको प्रतिभाले चाहिँ अत्यन्तै भाइरल हुनुहुन्छ। हाम्रो अत्यन्तै आदरणीय दिदी कलाकार पनि भन्न चाहन्छु म, हाम्रो सुभद्रा पौडेल, यहाँलाई हार्दिक स्वागत छ हाम्रो टिभीमा।
धन्यवाद।
स्पेसल म पनि पत्रकार होइन, युट्युब च्यानल पनि चलाउने होइन, तर पनि आज भेटघाट कुनै पनि पत्रकार छैन, एउटा गीत हामीले रेकर्ड गर्ने मौका पाएका छौँ। युकेमा रहनुहुने समाजसेवी, त्यसै गरी आफै पनि गायक हुनुहुन्छ, सङ्गीतकार हुनुहुन्छ, कलाकारलाई धेरै माया गर्नुहुन्छ, विशेष गरी दुःखमा परेका कलाकारहरूलाई धेरै माया गर्ने हाम्रो अत्यन्त आदरणीय दाई हेमन्त गुरुङ दाईको अहिले जुन युकेमा हुनुहुन्छ उहाँको शब्दमा म आफैले सङ्गीत गरेको गीत झर्ना खोला, यो परदेशीको कथामा आधारित रहेको गीत हामीले अहिले भर्खर रेकर्ड गरेका छौँ। दिदी केही भन्नुहुन्छ भने भनिदिनु होला हजुर।
नमस्कार, मेरो पनि सबैजनालाई। हेमन्त गुरुङ युकेमा हुनुहुन्छ, उहाँ दादालाई मैले कन्ट्याक्ट चाहिँ गरेको छैन। अब म फेरि फेसबुकमा उहाँलाई एड गरेर कुरा गर्नेछु। एकदमै खुसी लागेको छ आज मलाई जुन अवसर प्रदान गर्नुभयो। त्यस्तै गरी अर्जुन थापा उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। अब म आफैमा कलाकार होइन, मेरो दुःख र पीडाले गर्दा गीत गाउँदै आएको छु, तर कतिपय ठाउँमा अब मैले मिस्टेक गर्छु होइन, मैले नजानेको कुराहरू यदि राम्रोसँग अब यहाँ यसरी तान्नु यस्तो गर्नु भनेर सिकाउनु भयो, उहाँलाई पनि एकदम विशेष धन्यवाद दिन चाहन्छु। आज हामीले चाहिँ मार्मिक रेकर्डिङ स्टुडियोमा चाहिँ झर्ना खोला भन्ने गीत चाहिँ रेकर्ड गरेका छौँ। अब छिटै नै यसको अडियो भिडियो बजारमा आउनेछ, हजुरहरूले हेरेर सुनेर सल्लाह सुझाव दिनुहोला भन्न चाहन्छु।
एकदमै तपाईँले निकै मिठो गाउनुभयो, अब मेहनत पनि गर्नुभएको छ। तपाईँको स्टोरी रहेको गीत पनि हामीले हेऱ्यौँ, अत्यन्तै हाम्रो हेमन्त दाइले पनि त्यही गीत हेरेर तपाईँलाई फलो गर्नुभएको रहेछ, अत्यन्तै राम्रो गाउनुभएको छ। अनि पछिल्लो क्रममा तपाईँको जिन्दगी चाहिँ कसरी चलिरहेको छ?
मेरो यही हो कि अब बस्ने गीतहरू आयो भने गाउने। अब यो पछि 4-5 वटा गीतहरू लाइनमै बसिरहेछ। म चाहिँ अलिकति अहिले अलिक बिरामी जस्तो एक्सिडेन्ट भएर रुममै थिएँ, अनि त्यो गीतलाई अलिक पछाडि पछाडि सारेको थिएँ, अनि हजुरले चाहिँ बोलाउनु भयो, अनि त्यो भएर ठिकै छ। अब आफूले त्यही गीत गाउनु भएपछि गीत आयो गाउन आउनु भनेपछि त पछि हट्ने कुरै आउँदैन। तर धेरै खुसी लाग्यो आज मलाई।
होइन, धेरै राम्रो,
आजसम्म गाएको गीतभरिमा मलाई मन पऱ्यो क्या एकदमै, शब्दहरू लयहरू, लयले त झन् मुटुमै छोयो। सुरुमै सुन्ने बित्तिकै तपाईँले जब मलाई वाट्सएपमा पठाइदिनु भयो, मैले सुन्ने बित्तिकै कुनै गीत हुन्छ नि आफूलाई सुन्दाखेरि पनि कस्तो नमजा जस्तो त्यस्तो हुन्थ्यो नि त, अनि कस्तो एकदम मन छोयो, एकदम मार्मिक छ यो गीत चाहिँ, सायद सुनेपछि सबैलाई मनपर्छ होला भन्न चाहन्छु।
धन्यवाद। हजुरले मिठो गाउनु भएको छ।
अब
अनि स्टुडियोहरू धेरै जानुहुन्छ, तपाईँले भन्नुभयो अहिले पनि गीतहरू क्युमा छन्, कतिको कलाकारहरूको सपोर्ट पाउनु भएको छ, तपाईँलाई जसले बोलाउँछ त्यहाँ कतिको माया पाउनु भएको छ, सपोर्ट पाउनु भएको छ, त्यसपछि कस्तो फिल गर्नुभएको छ? राम्रो गाउनुहुन्छ, स्टुडियो भोइस पनि तपाईँको राम्रो छ। हामीले यो रिपोर्टमा पनि त्यो भोइस केही मात्रामा राखेका छौँ, पक्कै पनि दर्शक श्रोताले सुन्नुहुनेछ। यो फाइनल अडियो त होइन, तै पनि लाइभ अडियो राखेका छौँ।
हजुर
कस्तो अनुभव गर्नुभएको छ अहिले यो कलाकार स्टुडियोमा जाँदा आउँदा तपाईँलाई कस्तो सहयोग सद्भाव कस्तो छ कलाकारहरू?
ठिकै छ, त्यो त अब आउँदा जाँदा ठिकै, अब सबैले माया गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ, त्यसप्रति सबैमा आभारी छु। अब मलाई गाउन त आउँदैन है, मैले सिकेकै छैन अहिलेसम्म म्युजिक। अब त्यत्तिकै अब स्टुडियोमा आउँदाखेरि हजुरहरू जस्तो धेरैजनाले सिकाउनुहुन्छ, हजुरहरूले सिकाएको नै म अनुसरण गर्दै अगाडि बढ्नेछु।
तपाईँलाई प्रकृतिले दिएको भोइस
म आफैमा त केही पनि छैन, जब तपाईँहरूले सिकाउनुहुन्छ अनि मात्रै अगाडि बढ्छु क्या।
एकदमै हामीले यो युट्युब च्यानलमा यो राख्नुभन्दा पनि हामी पत्रकार नभइकन म आफै स्वयं पनि कलाकार हुँ, बसे बिहालो मात्र हो। तर धेरै दर्शक श्रोता पनि बुझ्न खोज्नु भएको छ, तपाईँले अहिले आफ्नो बाबुको लागि छोरोको लागि फाइट गर्दै हुनुहुन्छ, लिगल्ली प्रोसेस के भइरहेको छ, तपाईँले पाउनेवाला हुनुहुन्छ कि के छ?
हजुर मैले काठमाडौँ जिल्ला अदालतको केस चाहिँ मेरो पक्षमा फैसला भएको छ।
हजुर
अब त्यसको कार्यान्वयन हुन बाँकी छ, पेपरहरू बन्नु पर्यो। त्यो जुन अब सुरुदेखि लास्टसम्मको हामीले त्यो मुद्दा मामिला गरेको पेपरहरू चाहिँ सबै बन्नु पर्यो। उता बनाइसकेपछि अनि गएर कार्यान्वयन गराइपाऊँ भनेपछि अनि अब छिटै नै हुन्छ होला।
हजुर, एकदम तपाईँलाई शुभकामना छ। पक्कै पनि छोरो तपाईँको काखमा आओस्, तपाईँले धेरै गीतहरू पनि गाउनुहोस्।
Thank you.
तपाईँको गीत हेर्दा स्वयं मलाई पनि अलिकति नरमाइलो फिल भयो, तर अहिले पछिल्लो दिनमा तपाईँको प्रगति छ, यो सधैँ कायम रहोस्। अनि अन्तिममा हाम्रो दर्शक श्रोता, त्यसपछि हाम्रो हेमन्त दाईलाई केही भन्न चाहनुहुन्छ भने भन्नुहोला।
दर्शकहरूलाई त केही भन्ने नै छैन है, उहाँहरूले यति धेरै माया गर्नुभएको छ कि उहाँहरूको माया साथ सपोर्टले नै आज म यो स्टुडियोसम्म आएको थिएँ। जब उहाँहरूले मलाई माया गर्नुहुन्न थियो, मेरो भिडियोहरू हेर्नुहुन्न थियो, मलाई मन पराउनुहुन्न थियो होइन, मलाई फोन गरेर हौसलाहरू दिनुहुन्न थियो, पोजिटिभ कमेन्टहरू केही गर्नुहुन्न थियो भने त आज म त्यही कोठाभित्रै त्यहीँ सीमित हुन्थेँ होला। उहाँहरूको माया र हौसलाले म यहाँसम्म आएको छु। उहाँहरूलाई त धन्यवाद बाहेक अरू मेरो भन्ने शब्दै छैन। हेमन्त दादालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। दादा युकेमा भएर पनि मसँग जोडिनु भएको छैन अझै पनि, म दादालाई जोडिनु होला भन्न चाहन्छु र म पनि यहाँबाट हजुरसँग उहाँको फोटो मागेर फेसबुकमा एड गर्नेछु, रिक्वेस्ट पठाउनेछु, हामी अनि एड भएर अनि कुरा गर्नेछौँ। खुसी लागेको छ दाइले मलाई यो अवसर दिनुभयो। अब धेरै छन् नि गाउने मान्छेहरू होइन, त्यही पनि मलाई चुज गर्नुभयो, एकदम खुसी लागेको छ त्यसमा चाहिँ।
हुन्छ, अब दाईले अत्यन्तै कलाकारलाई माया गर्नुहुन्छ, दाईलाई विशेष धन्यवाद मेरो तर्फबाट पनि। मसँग पनि धेरै प्रोजेक्टहरू गर्नुहुन्छ।
हजुर
अब नेपाल आउँदै हुनुहुन्छ, हामी अवश्य पनि भेट हुन्छ, अवश्य भेट हुन्छ।
ए अवश्य।
दाईले चाहिँ तपाईँको लागि केही रकम सहयोग गर्नु भएर मेरो हातबाट दिनुभएको छ, म यहाँलाई हस्तान्तरण गर्न चाहन्छु।
हस्, धन्यवाद दादा, मैले लिइसकेँ।
हेमन्त दाईको तर्फबाट, हेमन्त गुरुङ दाईको तर्फबाट दाईलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि हामी बसी बेला कुनै दिन गर्नेछौँ, यस्तै गीतहरू धेरै गर्नेछौँ हामी, उहाँसँग सहकार्य गर्नेछौँ। उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। सधैँ खुसी हुनुहोला, सधैँ रमाइलोमा जिन्दगी बिताउनुहोला, रमाइलो गर्नुहोला, कहिले पनि पीडा नलिनुहोला मनमा, सधैँ अगाडि बढ्नुहोला।
Thank you.
हामी सबैको तर्फबाट यहाँलाई शुभकामना छ।
हस्, thank you.
हस्, नमस्ते।